अहिले चाहिँ हामी कहाँ छौँ दिपेश?
अहिले हामी ठुलो स्याफ्रु छौँ। आज हामी अब यो ट्रेल हुँदै मुखर्क हुँदै लौरी विनायक पुग्ने हाम्रो लक्ष्य छ र हामी पुग्छौँ पनि।
ल, आजको हाम्रो प्लान चाहिँ लौरी विनायक पुग्नु छ। कति 4-5 घन्टाको हाइक होला होइन, 5 घन्टाको।
5 घन्टाको हामी चाहिँ अब अलिकति इजी भयो, 7-7 आवर्समा कम्प्लिट गर्छौँ।
Let's see आजको अब यो चाहिँ अब हामी टाइम जाँदैछौँ।
लाएर सुकाइदिएको एकछिन। मुभ लाएर सुकाएको एकछिन भनेको।
ल ल, 8 बजे चाहिँ हामी यहाँ
Let's go.
यसको हातमा रुमाल लिनु।
ठुलो स्याफ्रुबाट हिँड्यौँ। यो हामी स्पाइडरम्यानै हो। अमित यहाँ छ ह्याटदेखि हल्का, अनि म यता छु। आज ठुलो स्याफ्रुबाट हामी लाग्छौँ लौरी विनायकसम्म। अब त्यो चाहिँ हाम्रो 100% पुग्छ आज है। अब त्यो चाहिँ डान्सहरू भइरहेको छ। Let's go, let's go boys.
Let's go guys. See you up.
हामी निस्किँदाखेरि चाहिँ टक्क लाएर अन्नपूर्ण ट्रेल, अन्नपूर्ण देख्न सक्छौँ है।
त्यो गणेश हो र?
साथीले अल्पाइन म्यापबाट हेर्दैछ कुन हिमाल हो भनेर भन्छ। कुन हो साथी त्यो?
यो चाहिँ काङ्ग्रा भन्ने रहेछ। 724। यति अग्लो रहेछ, झन् अग्लो रहेछ।
8000 सुन खोजेको धेरै रहेछ के।
याङ्रा हिमाल रहेछ यो है।
बिचमा त कति रहेछ नेपालमा त 7 to 8 को बिचमा कि।
त्यही। ल let's move, ल let's move, let's move.
Black mountain.
Rakhal भन्ने ठाउँमा छौँ है। अनि हाम्रो यतापट्टि भ्यू चाहिँ यस्तो दामी छ है।
ए
यस्तो टक्कै हेर्दै हामी पनि गइरहेछौँ।
ले साईको कहाँ के सोचिरहेको दिमाग।
हामी लगभग यहाँनिर नै एउटा गाउँ छ, त्यो चाहिँ शेर्पा गाउँ भन्नमा आयो।
साई गोबर भइसक्यो।
यो गाउँ चाहिँ शेर्पा गाउँ। यहाँसम्म चाहिँ गाडी जान्छ भन्ने सुन्नुमा आयो है।
त्यो कति गियरमा पुग्छ
अनि हो गाडी नै जाला जस्तो बाटो छ त्यता चाहिँ। लगभग त्यो रिम्छेबाट चाहिँ शेर्पा गाउँ र यता कुन कता पहिरो ब्याम्बु भनौँ लामा होटल छुट्टिने बाटो छ। अहिले चाहिँ हामी यता पारिपट्टितिर छौँ। हाम्रो आदित्यजी ह्यान्सी यहाँ हुनुहुन्छ।
उता सिङ्गल ट्री छ हेर त।
अब यस्तो यस्तो छ यताको यो घना जङ्गल छ यता।
हाइलाइट
यता चाहिँ भालुहरू चाहिँ धेरै आउँछ अरे।
यस
सौगात जस्तो भालु।
त त्यस्तो नभन्नु।
ल हामी चाहिँ अलिकति ठुलो स्याहारबाट 1 घन्टा जति माथि लाग्यौँ। अबको अनुसार चाहिँ मुखर्क, त्यसपछि चोलाङपाटी अनि लौरीबिना। लगभग चोलाङपाटीबाट चाहिँ 1 घन्टा जस्तो छ लौरीबिना। हाम्रो यहाँनिर हिमाल देख्न सक्छ, प्रब्लम त्यो लाङटाङै हुनसक्छ किनभने हामी त्यतैबाट आएको हौँ है। पुरै बादलले भरिएको छ है।
पऱ्यो भने
एकछिन ब्रिफिङ देऊ त।
हामी ठुलो स्याफ्रुबाट माथि जङ्गलको बिचमा छौँ। हामी मुखर्क जाँदैछौँ, त्यहाँबाट चोलपाटी निस्केर लौरी बिना गएर बसिन्छ होला।
लगभग कति हिँड्यौँ हामी? 8
अहिले 2 घन्टा जति हिँड्यो होला हामी।
8 9 10 2.5 जस्तो लगभग।
4-2.5 घन्टा जति। अब रेस्ट गर्दाखेरि चाहिँ हाम्रो
प्योर चाहिँ 2 घन्टा। ल ओके, ल
जङ्गलको वाइल्ड दामी छ।
जाँदै गरेर एउटा चुरोट खाएर
मुखर्क आइपुग्यौँ। लगभग ठुलो स्याफ्रुबाट हिँडेको 3 घन्टा जस्तोमा आइपुग्यौँ। यस रमाइलो माहौल छ है यहाँ। मुखर्कमा खाना खान रोकेको लगभग 2 घन्टामा बल्ल हामी हिँड्न थाल्यौँ। त्यतिकैमा जङ्गलको बिचबाट हिँड्दै गर्दाखेरि पानीहरू परे। मेरा साथीहरूले कालिज पनि देखेछ। उनीहरू निकै उत्साहित थिए। पानी पर्ने बेलामा चाहिँ धन्न हामीले एउटा ओत लाग्ने ठाउँ पायौँ र त्यहाँ रेनकोटहरू लाएर 1 घन्टा जति हिँड्यौँ। 1 घन्टा हिँडिसकेपछि बल्ल हामी चोलाङपाटी पुगेको थियौँ। 1:10 बजे हामी हिँडेर अब 2.5 घन्टामा चोलाङपाटी भनेको छ। यहाँ घोडा छ, दामी घोडा। हेरौँ न कतिखेर पुगिन्छ चोलाङपाटी, हेरौँ है त।
यता फुल यता फुल यतिकै एकछिन आँखा चिम्मर्छ त।
ल अब हामी 1 घन्टा हिँड्यौँ मुखर्कबाट।
लास्टै राम्रो राम्रो बाटो हो यो। अब लाली गुराँस फुल्ने बेलामा त झन् बब्बाल देख्नु होला।
के
ठोकाइ नै हट्यो। यस्तो यस्तो आयो भने ठोकाइ हट्छ के।
ए
तर हामी चुप्पो लाएर गयो भने लाग्दैन।
के रे भाइ?
सँगै हिँडौँ, चुप्पो लाएर हिँडौँ, त्यो कहाँ छ गाडी?
ओए सन्तोष पर्छ लास्टमा, ठिक छ। केटाहरूले यहाँ भर्खर काली देख्यो अरे। हामी लगभग थाङ्स्या के अरे मुखल्काबाट 1 घन्टा हिँड्ने है।
एक घन्टा हिँड्ने,
तेरो दाइ र
1.5 घन्टामा पुगिन्छ होला चोलनपाटी।
तर यहाँ अलिअलि पानी पर्ला जस्तो पो छ त।
पानी परिहालेछ त के गरिहाल्ने?
हल्का पानी पर्छ जस्तो छ। अब यहाँ रेनकोट सेनकोट के के छ जुगाड हालेर अनि काम चलाउनु पर्ने छ।
पानी परिसक्यो।
अहिलेको अपडेट के छ भने यहाँ ठुलो पानी परेर केटाहरू सब यहाँ रेनकोट लगाइरहेको छन्। रेनकोट लगाएर अब रेनकोटमा हिँड्ने हाम्रो प्लान छ।
हिँड्ने अब।
Let's go boys, let's go. Update, पानी सानी परेर हिँड्दा पनि हामी कति बजी हिँड्ने? हामी त एक बजी हिँड्ने हो, 3:20तिर आइपुग्यौँ। पानी सानी परेर सो 2 घन्टा जस्तो लाग्यो, तर त्यहाँ 2.5 घन्टा देखाइरहेको थियो।
सन्जु
अब यहाँबाट सिधै लौरीबिना हो।
आज यता बसिन्न,
अह
आज यता बस्यो भनेदेखि भोलि गाह्रो हुन्छ।
ल, अहिले हामी लौरीबिना अगाडिको उकालोमा छौँ। लगभग 5.5 महिनाको हामी, 4.5 महिनाको हामी चोलाङबारीबाट यहाँ आइपुग्यौँ। अब आनन्दले ढक्का लाएर लौरीबिना आएर बसिन्छ। पानी परेर चाहिँ अलिअलि चिसो छ।
You can see the view. चिसो भ्यू।
यो चाहिँ भ्यू छ अहिले। गत लास्ट टाइम त्यहाँ बोर्डमा छ, लास्ट
तेरो र उसको थोपडा मिलिरहेछ अहिले त।
टाइम हामी आउँदाखेरि नि यस्तो नै पानी परेको थियो। वर्ष अगाडि हामी जुन होटलमा बसेका थियौँ त्यसमै आइपुग्यौँ। लगभग 1 घन्टामा चाहिँ चोलाङपाटीबाट चाहिँ चढियो होइन त।
हो
अब यहाँ स्काईहरू क्लियर भइदियो, अझै रमाइलो हुन्थ्यो। आहा, रमाइलो छ महादेव त।
त्यति भाग हेर्न लाइट आइरहेछ।